सेउती पुल धरान 4 का निवर्तमान वडा अध्यक्षज्यूको कमान्डमा भइरहेको छ। दिप दाई हैँसेमा होस्टे गर्न आइपुग्नु भएको छ भन्ने मलाई लागेको छ। दाइले यहाँ कोट्याउँदै हुनुहुन्छ।
र यहाँ चाहिँ एउटा यो पुल बन्द गरेर पनि सानो सहयोग चाहिँ हाम्रो लिएर म यहाँ हस्तान्तरण गर्न आएको छु। अघि भर्खर पाएको, मैले चाहिँ तुरुन्त यहाँ ल्याइदिइहालेको होइन, किनभने यहाँ अब चाहिन्छ होला भनेर है। यहाँ धनबहादुर सरको रोबरमा सबैको यसमा चाहिँ यहाँ रकम मैले यहाँ हस्तान्तरण गर्दैछु। ल धन्यवाद। ल
भएको थियो, यो चाहिँ मैले यहाँ हस्तान्तरण गर्दैछु। हाम्रो तपाईँ चाहिँ यहाँ सदस्य हुनुहुन्छ।
निर्माण समिति।
उहाँ हाम्रो पूर्व वडा अध्यक्ष हाम्रो धनबहादुर राईको रोबरमा यहाँनिर दिँदैछु उहाँ। ल यो 10,000। कस्तो हुन्छ भने हामीले जति सेवा सुविधाहरू पाइरहेको छौँ त्यो अवस्थामा पश्चिम होइन कर्णालीले पाएको छैन, सुदूरपश्चिमले पाएको छैन, त्यो पक्कै पनि हो। धेरै हिसाबले अब हाम्रो भएर भाइहरू रोही भाइहरू थुप्रै पुगेर त भौगोलिक त्यहाँको विकटता त्यहाँको अवस्था देखेर आएकै छ होइन। हामीले त त्यो सामाजिक सञ्जालको हेरेर भन्ने हो होइन, र पनि हामीले महसुस गर्नुपर्छ त्यो नेपालकै भूगोल भएको कारणले गर्दाखेरि त्यहाँ बनाउँदा के भयो त होइन।
सुन्नु भएको छ, हेरिदिनु भएको छ। त्यसले गर्दाखेरि हेरेर देख्दै नदेखेको, सुन्दै नसुनेको र चिन्दै नचिनेको मान्छेहरूले पनि आर्थिक सहयोग गरिरहनु भएको छ। त्यसको लागि अत्यन्त धन्यवाद छ। हामीले यहाँ काम गर्न सुरु गरेपछि 150 बोरा सिमेन्ट पनि उपलब्ध हो। यो सेटिङहरू पनि हामीले यहीँ माथि यो खरिद गऱ्यौँ न, हामीले यहाँ अर्को एउटा योजना गर्नुभएको छ, त्यो योजनाको हामीले युज गऱ्यौँ। यसले पनि बच्यो हाम्रो पैसा। अहिले फलाम झर्दैछ हाम्रो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर हाम्रो निवर्तमान वडा अध्यक्ष खाल्डाभित्र हुनुहुन्छ र रातभरि पानी परेर ननिँदै ननिँदै हुनुहुन्छ। र यो पुलको क्रममा आज चाहिँ धरानका दुई हस्तीहरू आउनु भएको छ, हाम्रो दिप दाई र यतातिर रामप्रसाद राई दाई पनि आउनु भएको छ। सेटिङ खोलेर माथि अर्को सेटिङ जोड्दै हुनुहुन्छ। आज ढलाइ हुन्छ हुँदैन, आज चाहिँ सेटिङ मात्रै सकिहाल्छ, अर्को सिँगै छ होइन। र काम तीव्र गतिमा यसरी भइरहेको म यहाँलाई देखाइरहेको छु। निरन्तर सेउती पुल धरान 4 का निवर्तमान वडा अध्यक्षज्यूको कमान्डमा भइरहेको छ। दिप दाई हैँसेमा होस्टे गर्न आइपुग्नु भएको छ भन्ने मलाई लागेको छ। दाइले यहाँ कोट्याउँदै हुनुहुन्छ।
यो ढुङ्गामा टेकेर
अहिले यतातिर ल यहाँनिर केही सहयोग लिएर आउनु भएको छ।
हामी चाहिँ तपाईँ न तपाईँ चाहिँ यता बस्नु होला, म यता बस्छु।
ल
कसले गर्ने अब हातै छैन।
तपाईँ राख्नु न, भयो दिन्छु, राख्नु।
ल नमस्कार, यो आज फेरि हामी एउटा यहाँ धरान वार्ड नम्बर 4 मा चाहिँ सानो सहयोग लिएर आएका छौँ। र यो पुल चाहिँ भालु खोलाको, फेरि गरौँ सुरु। नमस्कार सबैलाई, आज हामी यहाँ भालु खोलाको यो फलामे पुलमा जो चाहिँ 8 वर्षदेखि एकदमै यो लथालिङ्ग अवस्था रोकिएर बसेको पुलमा चाहिँ हामी आइपुगेछौँ। यहाँ चाहिँ हाम्रो धरानका पूर्व वार्ड नम्बर 4 को वार्ड अध्यक्ष धनबहादुर सर होइन, हाम्रो सरहरू हुनुहुन्छ, हाम्रो राम राई। र यहाँ चाहिँ एउटा यो पुल बन्द गरेर पनि सानो सहयोग चाहिँ हाम्रो लिएर म यहाँ हस्तान्तरण गर्न आएको छु। अघि भर्खर पाएको, मैले चाहिँ तुरुन्त यहाँ ल्याइदिइहालेको होइन, किनभने यहाँ अब चाहिन्छ होला भनेर है। यहाँ चाहिँ 25,000 रकम आएको छ जम्मा। रकम पठाउनेको नाम चाहिँ म भन्न गइरहेछु। रकम पठाउने चाहिँ इजरायलबाट हो, आशा रुचेनबुङ राई, हाल उहाँ इजरायलमा हुनुहुन्छ। उहाँ दिदीले चाहिँ मेरो आफन्त दिदी नै पर्नुहुन्छ। दिदीले चाहिँ अस्ति यो जुन देख्नुभएको थियो र मैले पनि दिदी सहयोग गर्नेमा गर्नु नि त, 5,000 भने 10,000 भने जति तपाईँको इच्छा भनेको थिएँ। उहाँले अघि भर्खर मलाई उहाँको बहिनीले चाहिँ यो 25,000 रकम हात पारिदिनु भयो र म चाहिँ एउटा मध्यस्थकर्ताको रूपमा यो रकम बुझाउनु चाहिँ म आएको छु। दिदीको स्थायी ठेगाना चाहिँ धरान 16, हाल उहाँ इजरायलमा हुनुहुन्छ। रु 25,000 यो भालु खोलाको यो अड्किएको पुल भनौँ न, रोकिएको पुल पुनर्निर्माणको लागि यहाँ मलाई दिनुभएको छ। म यो उहाँ तपाईँको नाम के हो?
सन्दीप लिम्बू।
सन्दीप लिम्बू। र हाम्रो धनबहादुर सरको रोबरमा सबैको यसमा चाहिँ यहाँ रकम मैले यहाँ हस्तान्तरण गर्दैछु। ल धन्यवाद। ल
ल सम्पूर्णमा नमस्कार छ फेरि पनि। अहिले म चाहिँ यो धरान 14 र 4 को यो बिजोग भएको पुलमा बसेर यो दाताहरूको नामहरू म वाचन गर्दैछु। हाम्रो हर्क साम्पाङ अभियानमा सबैभन्दा बढी दान गर्नेमा हाम्रो मोहन कुमारी होक्पा चौकमा दिदी पनि पर्नुहुन्छ। उहाँले चाहिँ यो पुल फेरि पुनर्निर्माण हुने भइसके पछाडि अलिकति आर्थिक सहयोग गर्नु पर्यो भनेर भन्नुभएको थियो। अनि हिजै बेलुकी कुरो भयो, अनि आज चाहिँ उहाँको ससुराबाको पुण्यतिथिमा चाहिँ यो कार्य उहाँले गर्ने भएको हुनाले बिहानै भन्नुहुँदै थियो, बिहानै पानी परेर अलिक आउन सकिएन। र यो चाहिँ क्याप्टेन स्वर्गीय नारायण प्रसाद हुक्पा चोङबाङ को पुण्यतिथिको अवसरमा सेउती पुल निर्माणको लागि पवित्र देवी पन्धा हुक्पा चोङबाङ, गणेश कुमार हुक्पा चोङबाङ, मोहन कुमारी सुकुवामा हुक्पा चोङबाङ साथै हुक्पा चोङबाङ परिवारबाट चाहिँ 10,000 रुपियाँ चाहिँ दिनुहोला भनेर भन्नुभएको थियो। यो चाहिँ मैले यहाँ हस्तान्तरण गर्दैछु। हाम्रो तपाईँ चाहिँ यहाँ सदस्य हुनुहुन्छ।
निर्माण समिति
उहाँ हाम्रो पूर्व वडा अध्यक्ष हाम्रो धन बहादुर राईको रोबरमा यहाँनिर दिँदैछु उहाँ। ल यो 10,000। ल यो पुलको बारेमा अलिकति भन्नु मन लाग्यो। यहाँ धेरै यो सामाजिक सञ्जालहरू अहिले टिक्का टिप्पणीहरू भइरहेको अब अवस्थाले गर्दाखेरि जस्तो अहिले धेरैजनाले दार्चुलामा झोलुङ्गे पुल बनाउने भनेर भनिरहँदाखेरि यहाँका स्थानीयहरूले धेरैले एउटा कमेन्ट गर्नुभएको थियो, यो धरान 14 र 4 को बिजोग भएको पुल नदेख्ने दार्चुलाको पुल चाहिँ देखेछ भनेर होइन।
हजुर हजुर,
हुन त यो धरानकै हिसाबले हेर्ने भने धरान उपमहानगरपालिकाको हिसाबले भने यो पनि धारचुला, खास धारचुला रहेछ होइन, धारचुलै हो यो पनि होइन, किनकि धरान उपमहानगरपालिका तर अर्को वार्डमा जानुलाई चाहिँ त्यस्तै अवस्था हो। यहाँ तुइनै लाउनु पर्ने अवस्था होइन, अझ यहाँ त तुइन पनि नभएको अवस्था। तर कस्तो हुन्छ भने हामीले जति सेवा सुविधाहरू पाइरहेको छौँ त्यो अवस्थामा पश्चिम होइन कर्णालीले पाएको छैन, सुदूरपश्चिमले पाएको छैन, त्यो पक्कै पनि हो। धेरै हिसाबले अब हाम्रो भएर भाइहरू रोही भाइहरू थुप्रै पुगेर त भौगोलिक त्यहाँको विकटता त्यहाँको अवस्था देखेर आएकै छ होइन। हामीले त त्यो सामाजिक सञ्जालको हेरेर भन्ने हो होइन, र पनि हामीले महसुस गर्नुपर्छ त्यो नेपालकै भूगोल भएको कारणले गर्दाखेरि त्यहाँ बनाउँदा के भयो त होइन। र अर्को कुरो भनेको यो ठाउँमा भनेको अर्को ठाउँमा बनाएको छ भनेर अहिले थुप्रै समाचारहरू पनि सुनिन्छ। अब जहाँ भए पनि जहाँ उपयुक्त छ, जहाँ स्थानीयहरूलाई अलिकति बढी प्रायोरिटी दिनुपर्ने हो नि, स्थानीयहरूले जहाँ भन्नुहुन्छ त्यहाँ हामीले भन्दा पनि स्थानीयहरूलाई जहाँ आवश्यकता छ होइन, माग अनुसार नै हामीले गर्ने हुनाले बनाउने थुप्रै ठाउँमा 9वटा अझै पनि तुइनहरू दृष्टिपातन गर्नुपर्ने रहेछ। 9वटामा जहीँ पनि बनाउँदा हुन्छ र अरूले पनि बनाउँदा हुन्छ भन्ने हो। जस्तो अब अनि मैले जोड्न खोजेको चाहिँ यहाँ यस्तो बिजोग अवस्थामा यो झन्डै झन्डै
8 वर्ष
8 वर्षदेखि यो बिजोग हुँदाखेरि योभन्दा अगाडि कसैले नदेखेको हो यो होइन, देखेर कसैले यो त 8 वर्षदेखि यहाँ बिजोग त देखेकै हो।
थाहा पाएकै हो,
जसले कमेन्ट गर्नुभएको छ उहाँ स्थानीय हो, यो महिनामा एकपल्ट उहाँले देख्नु नि हुन्छ, कमसेकम उहाँले नि पहल गर्दै त हुने थियो है। उहाँ पनि सरकारसँग तत्कालीन सरकारसँग नजिक निकटता भएकै मान्छेहरू हुनुहुन्थ्यो होइन। र यस्तो छ कि हामीले हाम्रो चाहिँ गरिदिएन अनि कहीँ सुरु गर नि त्यहाँभन्दा यहाँ आवश्यकता छ, त्यहाँभन्दा त थुप्रै ठाउँमा आवश्यक छ, थुप्रै हामीले निर्माण गर्नुपर्नेछ। सबैले एउटा एउटा ठाउँमा गऱ्यौँ भने होइन नै विकास हुने हो। अनि त्यसरी खालि विरोधको लागि विरोध मात्रै गरेर त विकास हुँदैन। कतिपय कुरोमा नराम्रो भइरहेछ। जस्तो कहाँ चाहिँ भन्न सकिन्छ भने यहाँ आर्थिक सहयोगहरू आइरहेछ, खाइ नखाइ दाताहरूले दिनुभएको नि होइन, अनि त्यो सहयोग चाहिँ यहाँ लगानी भएको छ कि छैन त्यसको पारदर्शिताको कुरोहरूमा उहाँले क्वेसन्सहरू प्रश्नहरू उठाउन सक्नुहुन्छ होइन। तर जन्मिनु नपाइदिए कामै सुरु नभए भने विरोध गर्न थाल्यो भने त विकास हुँदैन नि त होइन, सम्पन्न नहुन सक्छ होइन। त्यसो भएको हुनाले आएर हेर्दा हुन्छ के कस्तो भएर हुन्छ, उहाँहरूसँग हिसाब किताब माग्न सक्नुहुन्छ होइन। तर तपाईँले पनि 1 रुपियाँ पनि सहयोग गर्नुहोस् भन्न चाहन्छु क्या म चाहिँ, किनकि एक थुकी सुकी होइन सय थुकी नदी भन्ने त हाम्रो त भनाइ छ। त्यो भएर नै अहिले जुन दार्चुलाको झोलुङ्गे पुलको लागि पूर्व मेयर हर्क साम्पाङज्यू अहिले माननीय हुनुहुन्छ होइन, संसदीय पार्टीको अध्यक्ष, उहाँले जुन त्यो एउटा सामाजिक सञ्जालमा देखेको कुरोले नै हो नि त उहाँलाई चाहिँ छुगो र गर्नुपर्छ भन्ने त्यो भावना जागेको पनि। भनेपछि यो अवस्थामा तपाईँले पनि 1 रुपियाँ त होइन 10 रुपियाँ होला होइन, 10 रुपियाँ भए पनि होइन क्युआर गरिदिनुहोस्, अनि त्यस पछाडि चाहिँ तपाईँले कमेन्ट गर्नुहोस् होइन त्यहाँ कहाँ। अब 10 रुपियाँ पनि त्यहाँनिर लगानी गर्न नसक्ने अनि खालि विरोधै मात्रै विरोध मात्रै, त्यहाँ हुनुपर्ने त्यहाँ भयो, यस्तो हुनुपर्ने त्यस्तो भयो होइन, यसरी चाहिँ हामी विकास हुँदैन पनि, हामी विकसित पनि भइँदैन क्या। त्यसो भएको कारणले गर्दाखेरि हामी जहिले पनि सकारात्मक सोच लिएर अगाडि बढौँ होइन। काम बिग्रिँदैछ भने खबरदारी पनि गरौँ, तर आफ्नो पनि लगानी त हुनु पऱ्यो नि त त्यहाँ। अनि लगानी चाहिँ गर्दै नगर्ने, अनि खालि यो भएर नै त्यो भएन होइन। मैले आएर यहाँ अब म आएर एक दिन पनि यहाँ श्रमदान गरेको छैन, ए यहाँ बाङ्गो भएछ तिङ्गो भएछ भनेर मैले भन्नु, म आएकै छुइनँ यहाँ होइन। म आइसके पछाडि मैले यहाँनिर श्रमदान गरेपछि मैले भन्न सुहाउँछ होइन। हो, यस्तो छ हाम्रो अवस्था। त्यसो भएको कारणले गर्दाखेरि सबै जुटौँ भन्न चाहन्छु होइन, सबै जुटेर मात्रै विकास हुन्छ भन्दै मोहन कुमारी हुक्पा सोमा दिदीलाई धेरै धेरै धन्यवाद छ। तपाईँले धरानको विकासमा होइन जुन अभियानमा हरेक ठाउँमा तपाईँले सहयोग गरिराख्नु भएको छ, थुप्रै सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
अत्यन्तै धन्यवाद छ मोहन कुमारी हुपाचुवाङ दिदीलाई, अनि त्यस्तै गरी अर्को आशा रुजिनबुङ राई चेलीलाई, दुवैजना चेलीहरूलाई अत्यन्त धन्यवाद छ।
आशा रुचिन बोङ्गा, आशा
हामीलाई जुन तरिकाले तपाईँहरूले आर्थिक सहयोग गरिदिनुहुन्छ त्यसको लागि अत्यन्त धन्यवाद छ। र दिप सर र रामप्रसाद सरलाई पनि अत्यन्त धन्यवाद, उहाँहरूले पुलको काम गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। यो हामीले त 10 रुपियाँ भनेको थियौँ, 10,000, 25,000 होइन 55,000सम्म आइरहेछ, दिइरहनु भएको छ, त्यसको लागि अत्यन्तै धन्यवाद छ। अब यो चाहिँ यसको भूमिका हाम्रो राम सरले बाँधिसक्नु भएको छ, धेरै भूमिका पनि नबाँधौँ। यहाँ हामीले 0%बाट काम गरेका छौँ, त्यसमा चाहिँ मिडियाकर्मी साथीहरू अत्यन्तै धेरै सकारात्मक रूपले चाहिँ समाचार सम्प्रेषण गरिदिनु भएकोले गर्दा मलाई लाग्छ प्रचार प्रचार राम्रो भएको छ, सबैले सुन्नु भएको छ, हेरिदिनु भएको छ। त्यसले गर्दाखेरि हेरेर देख्दै नदेखेको, सुन्दै नसुनेको र चिन्दै नचिनेको मान्छेहरूले पनि आर्थिक सहयोग गरिरहनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ। हामीले यहाँ काम गर्न सुरु गरेपछि 150 बोरा सिमेन्ट पनि उपलब्ध हो। यो सेटिङहरू पनि हामीले यहीँ माथि यो खरिद गऱ्यौँ न, हामीले यहाँ अर्को एउटा योजना गर्नुभएको छ, त्यो योजनाको हामीले युज गऱ्यौँ, यसले पनि बच्यो हाम्रो पैसा। अहिले फलाम झर्दैछ, हाम्रो आउँदैछ भन्दै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ ऋण खोजेर त्यो फलाम चाहिँ हामीले झार्दैछौँ। र अब यो भोलि यो काम सकेपछि हामी माथिको काम सुरु गर्छौँ र जालीहरू, तार जालीहरू आउनु थालेपछि चाहिँ हामी श्रम पनि बोलाउँछौँ, अनि त्यसरी गर्नेछौँ। र यहाँ इजरायलमा बस्नुहुने आशा रुचेनबुङ चेली, राई चेली र यहाँ गणेश कुमारी उपाचुङ्ग दिदीलाई अत्यन्त धेरै धन्यवाद छ।
आशा रुचिन
यहाँहरूले हामीलाई दिएको सहयोग अत्यन्त धेरै ठुलो सहयोग हो र यहाँ सहयोग पनि कति ठाउँ गर्नुहुन्छ। मेरो हर्क साम्पाङ सामान्य माननीय हर्क साम्पाङज्यूले दार्चुलामा पनि भनिरहेछ, यहाँ धनबहादुरले भनिरहेछ, त्यहाँ अर्को ठाउँ भनिरहेको होला। यहाँहरूले कहाँ कहाँ कसरी कसरी पुर्याइरहनु भएको छ त्यो तपाईँहरूलाई नै थाहा छ। हामी त लिने कुरामा र हामीले रिसिभ गर्ने कुरामा हामी उत्साहित छौँ। धन्यवाद दिँदा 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 हामी पनि होइन, तपाईँहरू दिएर थाक्नु भएन, हामी चाहिँ लिएर थाक्न थाक्न आँटेको छौँ जस्तो लाग्छ मलाई होइन। त्यसको लागि हो नि त, हामी यो गरौँ त्यो गरौँ भन्छौँ, तर अब यसो पनि रहेछ हौ, यो काम चाहिँ हामीले गर्ने भन्दा पनि एउटा बाटो देखाइदियो भने जनताले नै गर्ने रहेछ जस्तो लाग्छ।
लाज भइसक्यो होइन।
एउटाले भनेको पनि छ, एकजना प्रवासमा बस्ने नेपाली साथीले 28 अर्ब कि खर्ब ऋण लिने कुरामा त्यो गर्नुभन्दा चाहिँ बरु नेपालको ऋण तिर्नको लागि चाहिँ प्रवासमा बस्ने नेपालीहरू अथवा नेपालीहरूसँग सल्लाह गरेर कति कति उठाउनुपर्छ उठाएर तिरौँ भन्ने कुरामा चाहिँ जाँदाखेरि चाहिँ मलाई लाग्छ जनतामा अथाह राष्ट्रप्रेम, देशप्रेम र त्यहाँको चाहिँ ऋणहरू सम्बन्धी चिन्तित छन्, त्यसलाई चाहिँ लिनु हुँदैन, रिसिभ गर्नु हुँदैन भन्ने कुरा उहाँहरू हुनुहुन्छ। त्यसो हुनाले त्यस्तो मनहरूले गर्दा हामीलाई घाँस काटेर यहाँहरूले चाहिँ आफ्नो खाँचो आवश्यकतालाई थाँती राखेर पठाइदिनु भएको मा अत्यन्त धेरै धन्यवाद यहाँहरूलाई। र हामी एक थुकी सुकी सय थुकी नदी भने जस्तो गरेर यसरी बिस्तारै बिस्तारै हाम्रो आर्थिक सङ्कलन पनि भइरहेछ, हाम्रो काम पनि अगाडि बढिरहेछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि विशेष गरी हाम्रो दिप सर र हाम्रो रामप्रसाद राई सरलाई दुवैजनालाई धन्यवाद।
धन्यवाद।
उहाँहरू अत्यन्त धन्यवाद।
म नि फेरि भन्छु, हाम्रो चेली हुनुहुन्छ, विगत लामो उहाँले पनि धेरै ठाउँमा सहयोग गरिसक्नु भएको छ धरानको अभियानमा।
हजुर
फेरि पनि उहाँले यो 25,000 दिएर सहयोग गर्नुभयो र अझै उहाँले के भन्नुहुन्छ अरे, उहाँको साथीहरू पनि छ अरे, उहाँहरूले फेरि गर्दै हुनुहुन्छ।
हो, अत्यन्तै हजुर हजुर धन्यवाद हजुर।
फेरि मेरो मार्फत आयो भने तपाईँलाई म तुरुन्तै अघि मैले 1 घन्टा अगाडि पाएको लिएर मैले तपाईँलाई हस्तान्तरण गरिदिइहालेँ।
ल धन्यवाद, ल ल हुन्छ, धन्यवाद, thank you very much यहाँहरूलाई र मिडियाकर्मी
ल ल धन्यवाद दिदी सबैलाई। ल
अब अध्यक्ष, अब जुन यो दोस्रो सेटिङ बढ्दैछ होइन, अब यो सँगै अब कसरी काम अगाडि बढाउँदै हुनुहुन्छ?
साथीहरूलाई पनि धन्यवाद। अब भोलि हामी यो ढलाइ गर्छौँ, ढलाइ गरेपछि यो फिल्डको काम सक्यो अब। अनि हामी जाली आएपछि यो लाइनमा जाली एकचोटि यसलाई नखोलोस् भनेर कस्ने हो, अनि यता भिसेप गरेर ल्याउने कुरा छँदैछ। अनि हामी अब भोलि फलाम झऱ्यो, आज झऱ्यो भने साजनले अहिले भन्दै थियो फलाम आयो भने त हामी फलामहरू लाउन सुरु गरिहाल्छौँ, हाम्रो काम रोकिँदैन।
अब विशेष यो थियो पानी आउँदाखेरि समस्या हुने, धन्न हिजो दिउँसो हिजो दिनभरि गरिएछ, बेलुका त्यत्रो पानी आएर सबै पुरेको थियो।
है।
तपाईँको यो माथिल्लोपट्टि पुरै पुरेर सेटिङ निकाल्नै अप्ठ्यारो भएको थियो तपाईँको। धन्न हामीले हाम्रो खप्पर बलियो एक दिन अगाडि, अनि खोला बाढी आयो नि पुरै बगेको छ नि उँधो उँधो, अनि त्यस्तो भएको छ।
खोलै बाढी आएछ है।
त्यसको लागि अत्यन्तै धन्यवाद छ। अब यसरी नै काम हुँदैछ हजुर।
अब जस्तै तपाईँ अघि भन्नुभयो जिरो 1 रुपियाँ पैसा एक सुको पैसा बिना सुरु गरेको अभियानमा आज यसरी दाताहरू जोडिरहनु भएको छ।
अत्यन्त धेरै थुप्रै हुनुहुँदो रहेछ।
मनकारी मनहरू यसरी जोडिँदो रहेछ। हिजो कान्छामान राईका एक भावुक पनि हुनुभयो होइन?
अलिकति उहाँलाई प्रेसर पनि भयो नि त, मुखले बोलेर पुल बनाउँछु भन्नु र व्यवहारमा पुल बनाउनुमा धेरै फरक छ होइन। म त्यो चुनौतीसँग धेरैचोटि जुधेको छु।
हजुर।
उहाँ चाहिँ अब अलिकति पहिलो दोस्रोचोटि हो, अनि मैले पनि प्रेसर गरिदिएँ नि त उहाँलाई अलिकति, किनभनेदेखि अब गर्ने मात्रै भनेर हुँदैन क्या, आफूले पनि ती डोनरहरूसँग पनि कन्भिन्स गर्नुपऱ्यो, साहुहरूलाईसँग पनि आफू इमान्दार भएर प्रस्तुत हुनुपऱ्यो। अनि अरूले गरिरहेको कुरामा हामीले अब्जेक्सन गरेर अरूलाई चाहिँ नराम्रो देखाएर म राम्रो हुन्छु भन्नु गलत छ तपाईँको होइन।
हजुर।
किनभने अरूले गरेको राम्रो काम देख्नुपर्छ हाम्रो आँखाले, अरूले बुझेको कुरा हामीले देख्नुपर्छ क्या, राम्रो तरिकाले पोजिटिभली हेर्नुपर्छ।
हो।
यहाँ त गरेन, भनेन, बुझेन भन्ने कुरा नलगाएर गर्दाखेरि हामी समाज बिग्रेको हो नि त। त्यो हिसाबले गर्दाखेरि उहाँलाई मैले सच्चाएको पनि थिएँ क्या, तपाईँ दार्चुलाको विरोध गर्नुभयो भने यहाँ फलामे पुल कसरी बन्छ? दार्चुलामा सपोर्ट गर्ने मान्छेले यहाँ सपोर्ट गर्ने हो, यहाँ सपोर्ट गर्नेले दार्चुलामा सपोर्ट गरिरहेछ होइन। अनि जे भए पनि जहाँ भए पनि श्रम हो, श्रमदानबाट काम भइरहेछ, आर्थिक दानबाट काम हुँदैछ, गरिँदैछ भने एउटा श्रमदाताले अर्को श्रमदातालाई, एउटा स्थानीय निकायले अर्को स्थानीय निकायलाई गाली गरेर त हामी उन्मुक्ति पाउँदैनौँ। त्यस हुनाले त्यस्तो कुराहरू सच्याएर जानुपर्छ भन्ने लाग्छ मलाई। कतिपय कुराहरू बुझी बुझी हामी चाहिँ एकदमै नबुझेको जस्तो गरेर चाहिँ समाचारहरू सम्प्रेषण गर्छौँ, बोल्छौँ, त्यो गलत छ होइन। त्यसो हुनाले गर्दा त्यस्तो कुरा सच्चिनुपर्छ भनेर पनि उहाँलाई मैले केही कुराहरू भनेको थिएँ। अब कान्छामानले प्रेसर अलिक थेक्न सक्नु भएन, त्यो भएर पनि होला जस्तो लाग्छ मलाई। अब तर मैले अब भन्नुपर्ने कुरा म फेरि मेरो मनमा राखेर मैले भनेको कुरा होइन, त्यो कुराहरू सच्चिनुपर्छ भन्ने हिसाबले मात्रै मैले भनेको हो नि त। त्यो हिसाबले गर्दा उहाँलाई अब यो चुनौती बिनाको काम त जसले पनि गर्छ नि, जसले पनि गर्छ चुनौती बिनाको काम, र आफूसँग त्यहाँ चाहिँ स्रोत साधन छ भने जसले पनि गर्छ।
हजुर।
यस्तै साधन स्रोत नभएको ठाउँ अरूले चाहिँ गर्न नसकेको काम गर्दाखेरि नै त्यसको चाहिँ मजा अर्कै पनि हुन्छ र दुःख र पीडा पनि अत्यन्त धेरै हुन्छ।
सम्पूर्ण दाताहरूलाई के भन्नुहुन्छ अन्तिम?
सम्पूर्ण दादाहरूलाई धेरै धेरै धन्यवाद छ जसले घाँस काटेर पठाउनु भएको छ, आफ्नो आवश्यकताहरूलाई थाँती राखेर यसलाई चाहिँ हाम्रो कामलाई चाहिँ प्रायोरिटी दिनुभएकोमा अत्यन्त धन्यवाद छ। मनकारी देश विदेशमा रहनुहुने सम्पूर्ण धन्यवाद भन्न चाहेँ।
दर्शक महानुभाव, यसरी एकपछि अर्को हुन सुरु भइसकेको छ काम र मनकारी दाताहरूले पनि साथ सहयोग यसरी गरिरहनु भएकै छ र यो सँगै तपाईँ दाताहरूको साथ सहयोगले आज यसरी अगाडि बढिरहेको म यहाँलाई जानकारी गरिरहेको। आज दिप दाई सहयोगै लिएर आउनुभयो।
कतापट्टि बस्नु?
दाजु, 7 दिन भएछ है यो पुलको काम सुरु भयो,
अस्ति हामी अस्ति के बार पो आएको यहाँ?
आज एक साता भयो अरे,
एक साता भयो। त्यतिखेर चाहिँ यो पुलको अवस्था, यो त मैले पहिल्यै देखेको पुल हो, पहिल्यै आजभन्दा 4-5 वर्ष अगाडि हामी हाइकिङ हिँडिराख्दा यो बाटो हामी फोटो पनि खिचेको छौँ यहाँ।
करङ मात्रै थियो है, 8 वर्ष भयो अरे यो है।
अनि हामीले त्यतिखेर सोच्यौँ किन चाहिँ रोक्यो भन्दा पहिला बनाउँदा बनाउँदै रोकिएको भन्ने हामी त्यतिखेर सुनेको थियौँ।
हजुर,
अनि त्यस पछाडि हामीले अस्ति हाम्रो पहिला यहाँ हाम्रो श्रमदान भएको थियो नि भालु खोलाको, त्यतिखेर पनि देखेको हो।
यो भालु खोला
र अस्ति आउँदा त सबै यो बाङ्गो टिङ्गो थियो नि त, यो माथि सबै उयो थियो है। अब एउटा एकदमै अड्किएको अवस्थामा यो पहिला अब हामीले सुन्दा चाहिँ अब स्वर्गीय पूर्व मेयर तारा सुब्बा सरको पालामा चाहिँ यो सुरु भएको, त्यहाँबाट चाहिँ रोकिएको बन्द बन्द।
बन्दा बन्दै।
त्यस पछाडि फेरि हाम्रो धनबहादुर सरले अस्ति के भन्नुभयो अरे, हाम्रो मन्जु भण्डारी हुनुहुन्थ्यो नि कार्य उपमेयर, उहाँले पनि कति 12 लाख कति दिनुभएको होइन, त्यसपछि नि नपुगेर अड्केको यो पुल चाहिँ अहिले फेरि पुनर्निर्माण गर्नुको लागि सुरु गर्दैछ श्रमदानबाट। र त्यतिखेर चाहिँ अस्ति आउँदा चाहिँ सबै एकदमै यो पुल बाङ्गो टिङ्गो सबै अब भनौँ न यो पिलरहरू पनि सबै लड्नु आँटेको, एकतिर ढल्केको अर्कोतिर ढल्केको, सायद योचोटिको बाढीले त्यो लान्थ्यो होला यो पिलरहरू पनि।
ओहो
र अहिले चाहिँ उहाँले आज एक सातामै धेरै राम्रो बनाइसक्नु भएछ सबै पिलरहरू अहिले देख्न सक्नुहुन्छ यहाँ है।
हो हो
यो पिलरहरू यो के अरे सिमेन्टेड उयो गर्दैछ, सबै ढलाइहरू गर्दैछ होइन सबै।
ओहो
र म पनि एउटा हाम्रो एउटा इजरायलमा बस्ने दिदीले चाहिँ अब यो सामाजिक सञ्जालमा देखेर मैले पनि भनेको थिएँ, धरान 16 निवासी आशा रुच्छेन बुङराई हाल इजरायलमा हुनुहुन्छ, उहाँले रु 25,000 अघि भर्खर मलाई उहाँको बहिनी मार्फत दिनुभयो थियो, अनि मैले त्यो तुरुन्तै यहाँ लिएर अहिले हस्तान्तरण गरिदिएको छु।
हजुर,
आशा छ अझै यसरी नै अब सबै नेपाली दाजुभाइहरूले सबैले सकेको सहयोग गरौँ। 10 रुपियाँदेखि माथि 1000, 2000, 500 जति गर्दा नि भयो आफ्नो इच्छाले, र चाँडै निर्माण होस् भनेर म नि शुभकामना दिन चाहन्छु। अब
बर्खा नलागिकन।
हामी पनि अब आउँछौँ होला फेरि यहाँ श्रमदान गर्न कुनै दिन। अहिले चाहिँ त्यति श्रमदानको काम त्यति सुरु भएको छैन जस्तो लाग्यो अहिले चाहिँ।
हो हो, छैन छैन अहिले।
कुन दिन हुन्छ त्यतिखेर आउँछौँ होइन।
दिप्दै एउटा कस्तो भने धरान त तपाईँ लामो समयदेखि बुझ्नुहुन्छ है, विगतका जनप्रतिनिधि र यो 79 पछाडि आएको जनप्रतिनिधिले एक प्रकारको उभार, एउटा फाल्टै खालको दृश्य क्रिएट गरिदियो क्या दाइ होइन।
हजुर
श्रमदान बजेट नपर्खिकन श्रमबाट काम, कति नमुना काम।
हजुर,
तपाईँ कोकाको त्यति लामो पाइप तान्न पुग्नु भएन कि खोलामा ढुङ्गा बोक्नु भएन कि आज त्यो पार्कबाट दैनिक हजारौँ रुपियाँ सङ्कलन हुन्छ होइन?
त्यो सुरुमा हामी यो श्रमको क्रान्ति चाहिँ धरानको एउटा सानो खोलाबाट भएको क्या, पकुवा खोलाबाट।
पक्राबाट सुरुमा
सुरुमा 79 सालमा चाहिँ हाम्रो अहिलेको माननीय पूर्व मेयर हर्क साम्पाङज्यू विजय हुनुभएकै 3 दिनमा चाहिँ उहाँले चाहिँ पकुवा खोलाबाट पानी ल्याउनु पर्छ, लो जानु पऱ्यो सर भन्ने हाम्रो सबै टिमहरूलाई अब श्रमदान भन्थ्यो। अब के होला होइन, 4-5वटा गैँती हो, गैँतीहरू बेल्चाहरू पनि थिएन त्यतिखेर त्यहाँ त, हेम्बरहरू बोकेर गएर त्यहाँबाट सुरु भएको श्रमदान होइन।
के होला,
आज नेपालैभरि छ, आज पश्चिम महाकालीसम्म पुगेछ त्यो श्रमदान।
महाकाली पुग्यो दार्चुला।
एउटा धरानको एउटा सानो खोलाबाट सुरु भएको श्रमदानको क्रान्ति आज त्यो क्रान्ति चाहिँ दार्चुला पुगेछ, देशैभरि फैलिएको छ। अहिले हरेक ठाउँमा शनिबार हेर्छु, हरेक ठाउँमा झापामा नि भइरहेछ, पाँचथरमा नि भइरहेछ होइन, ताप्लेजुङमा, उता खोटाङतिर, अहिले दार्चुलामा यो श्रमको क्रान्ति चाहिँ अहिले नेपालैभरि चलेको छ।
त्यो अभियानको एउटा हिस्सेदारी दीप राई पनि हो क्या, कस्तो अनुभूत हुन्छ भाइ?
मलाई चाहिँ एकदम किन खुसी लाग्छ भने हामीले त्यो हर्क साम्पाङको जुन एउटा पहिलो श्रमको क्रान्ति एउटा सानो खोलामा भएको थियो नि 28 दिन, त्यो ठाउँमा चाहिँ हामीले 28 दिन लगातार हामीले काम गऱ्यौँ।
हजुर,
त्यहाँ 28 दिनमा पानी आयो। त्यस पछाडि त हामीले कति श्रमदान गऱ्यौँ, निशाने खोला होस्, यो भालु खोला, अनि अब कोका 1, 2देखि लिएर धेरै ठाउँ। अनि अर्को कुरा श्रम संस्कृति पार्क त्यत्रो अहिले तपाईँहरू आउनुहुन्छ, श्रम संस्कृति पार्क त्यत्रो ठुलो छ होइन।
श्रम संस्कृति पार्क, रक गार्डन,
त्यो ठुलोमा सबैभन्दा सुरुमा हाम्रो टिम सचेत धराने समूह होइन, त्यहाँबाट उहाँहरू हामीले चाहिँ गरेर चाहिँ हामीले सुरुवात गरेको थियो। अहिले मान्छे त्यो श्रम संस्कृति पार्कमा हजारौँ मान्छे आउँछ दिनमा,
हजारौँ पैसा पनि उठ्छ।
कति उठ्छ होला त पैसा होइन। म देख्छु कहिलेकाहीँ यति उठिसक्यो, यति उठिसक्यो, तर पहिला चाहिँ थियो क्या त्यहाँ, अब यिनीहरूले आफै पो बनाएको हो कि होइन, आफ्नै स्वार्थले बनाएको हो कि भन्थ्यो होइन। तर त्यो होइन, हामीले बनाइसकेर नगरलाई हस्तान्तरण गऱ्यौँ। आज नगरमा जे पनि कतिले रोजगार पाएको छ नि त होइन।
हो
अनि लाखौँ मान्छेहरू, लाखौँ त लाखौँ पुगिसक्यो नि अहिलेसम्म त भएपछि दिनौँ अब 3000 4000को हाराहारीमा मान्छे आउँछ, लाखौँ मान्छे आइसक्यो त्यहाँ।
पुग्यो।
अनि अर्को कुरा, पहिला हामीले पकुवा खोलामा वैशाखको बेला भन्नु श्रमदान भएको, त्यतिखेर चाहिँ हामीलाई त्यो कमिला कुद्ने ठाउँमा किन श्रमदान गरेको होला भन्थ्यो।
हो, त्यहाँ के को पानी हुन्छ?
के को पानी, त्यहाँको पानी सुक्खा मौसममा पनि अहिले पनि त्यो धरान 17 र धरान 11 कोमा घर घरमा पुगिरहेछ होइन र, पुगेछ नि।
हो हो हो,
अहिले पनि त्यहाँ पाइपमा यसो सुन्यो भने पानी बगिरहेछ, आनन्द आउँछ नि।
आनन्द आउँछ।
पहिला हामी अस्ति घर दैलोमा जाँदा नि 17 त्यो हाम्रो जुन उता लौलो बस्ती 16कोहरू छ नि, त्यहाँकोहरूले भन्थ्यो होइन, पहिला पानी आउँदैन थियो उनीहरूको होइन, एकदम दुःख थियो।
हजुर, ओहो
तर जब यो अब हाम्रो हर्क साम्पाङ आउनुभयो, त्यहाँबाट चाहिँ पानीको दुःख चाहिँ धरानमा धेरै 90% नै उयो भएको, कम भएको, उयो भएको, दुःख नभएको। नभए त पहिला त एकदम दुःख थियो नि त।
ओहो,
अहिले खोइ ट्याङ्करहरू हामी कुदेको देख्छौँ, कोही कोही ठाउँमा कुद्छ।
हजुर। अब दिप दाइ, एउटा त्यस पछाडिको धरानको जनप्रतिनिधिहरूमा हर्क साम्पाङको पच्चा पहिल्याउने भनेको धरान 4को निवर्तमान वडा अध्यक्ष नै हुन् होइन।
हजुर हजुर,
अहिले पनि यहाँ तपाईँ र म गफ गर्दैछौँ, काम गरिरहनु भएको छ।
गरिराख्नु भएको
यस्तो यस्तो जनप्रतिनिधिहरूको कारण धरानमा एक प्रकारको उभार आयो, अघि भन्यौँ नि हामीले है।
अहिले किनभने अहिलेको चाहिँ एउटा जुन जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि भन्नु पऱ्यो नि त अब त उहाँलाई होइन, उहाँको काम एकदमै, उहाँलाई त्यत्रो पहिला उहाँको दलले त्यत्रो उहाँलाई एउटा पेल्दा पनि उहाँ आउनुहुन्थ्यो क्या, लुकेर भनी उहाँले प्रतिवाद गरेर भनी आएर उहाँले श्रमदान गरेको चाहिँ हामीले देखिरहेछौँ है।
हो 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 हो, लुकेर भए पनि
त्यति साह्रो एउटा भनौँ न देश, आफ्नो ठाउँ आफ्नो देश बनाउने एउटा हुटुटी बोकेको चाहिँ एउटा धनबहादुर सर जस्तो लाग्छ।
हो,
किनभने उहाँलाई पार्टीले कति त्यतिखेर गरेको जस्तो लाग्छ क्या, हुन्छ नि, एउटा उर्दी जारी गरेको हुँदो रहेछ नि उनीहरूको त, एउटा नजानु है त्यहाँ भनेर सबैको, तर पनि उहाँ आउनुहुन्थ्यो क्या।
हो हो हो,
तर अहिले आएर उहाँले त्यो पार्टी छोड्नुभयो, अहिले यता आउनुभएको छ श्रम संस्कृति पार्टीमा। उहाँलाई उहाँको आगामी कार्यकाल अब राम्रो होस् पार्टीमा होइन, अझै राम्रो वडाध्यक्षदेखि माथिको ओहदामा पुग्छ जस्तो लाग्छ। अब त्यो हेर्दै जाउँ होइन, अझै अब धराने जनताले उहाँलाई चाहिँ रुचाएको छ, हेरौँ अब धेर छैन, अब आगामी एक वर्षभित्रमा सबै थाहा हुन्छ, केही न केही हुन्छ, उहाँ कहाँ पुग्नुहुन्छ, कता पुग्नुहुन्छ होइन।
हजुर। केही न केही हुन्छ। हजुर
अब चुनाव हुँदैछ अब एक वर्ष पछाडि स्थानीय, त्यसमा अब सबैभन्दा ठुलो कुरो उठ्नु ठुलो कुरो हो, हार जित त एउटा भइ नै हाल्छ होइन।
हो,
आशा छ मलाई चाहिँ अब राम्रो मेरो मनले खाएको चाहिँ उहाँ जस्तो मान्छे चाहिँ एकपल्ट फेरि धरानको मेयरमा पुग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ धनबहादुर सर।
है। अन्तिममा दाइ सम्पूर्ण दाताहरूलाई, धरानलाई माया गर्ने, धरानको अभियानलाई माया गर्नेहरूलाई दिप राईबाट के भन्नुहुन्छ?
म सम्पूर्ण के भन्न चाहन्छु भने तपाईँहरूले यति साह्रो सहयोग गर्नुभयो कि एउटै मान्छेले 10-10 पल्ट नै सहयोग गरेको छ यहाँ। अब यो अहिले यहाँ पनि गरेको छ, ऊ दार्चुलामा नि गरेको छ, हरेक उयसमा अब सुम्निवा, पारुहाङ, कोका होइन, अब भालु खोलादेखि लिएर माथि श्रम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्क सबैले सहयोग गर्नुहुन्छ। म त छक्क पर्छु उहाँहरूको यस्तो देखेर क्या, यस्तो ठुलो मन देखेर। विदेशबाट आफूले नखाई नखाइकन आफ्नो पैसा जोगाएर हरेक अभियानमा, धरानको अभियानमा सघाउनु भएको छ। र अहिले फेरि दार्चुला जस्तो हाम्रो एकदमै विकट ठाउँ, नेपालकै एउटा भूमि, म त पवित्र भूमि भन्छु दार्चुला महाकालीको छेउमा होइन, त्यहाँ पनि सहयोग गर्नुभएको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। र फेरि पनि चाहिँ एउटा सानो धरानको एउटा सानो खोलाबाट, विरोधीले कमिला कुद्ने खोला भन्थ्यो, त्यो खोलाबाट सुरु भएको श्रमको क्रान्ति आज नेपालकै पश्चिम एकदम विकट जिल्ला दार्चुलामा अहिले श्रमदान भइरहेछ र श्रमदानको क्रान्ति त्यहाँ सुरु भएको छ। आशा छ त्यो पुल पनि चाँडै मलाई निर्माण सम्पन्न हुन्छ जस्तो लाग्छ। र अर्को पुल पनि जुन एउटा प्रोसेस हुँदैछ अरे महाकालीसँग जोड्ने, इन्डियासँग जोड्ने, त्यो पनि चाँडै पुरा होस्।
महाकाली नदीमा। हजुर,
म बुढे सुब्बा, हाम्रो भगवान् बुढे सुब्बा दन्तकालीसँग प्रार्थना गर्छु सबै राम्रो होस्। धन्यवाद।
हस्, thank you. दर्शक महानुभाव, भर्खरै हाम्रो दिप दाईसँग कुराकानी गरेँ र दिप दाई पनि धरानको अभियानमा अत्यन्त महत्त्वपूर्ण एउटा खम्बाको रूपमा हर्क दाई, दिप दाई र हर्क दाईको नाम नलिँदा धरानको अभियानहरू अपुरो हुन्छन् होइन। अनि रामप्रसाद राई दाई, उहाँहरूसँगको सामिप्यता र उहाँहरूसँग यो अभियानमा जोडिरहनु भएको छ। र यो सँगै हेर्दा हेर्दै है यो अहिले चाहिँ यो खोलाको जुन यहाँ बाढी नै आएछ आज राति, र बाढी आएपछि अहिले हाम्रो अध्यक्षज्यू पनि निरन्तर यहाँ काम गरिरहनु भएको छ र यो पुल अब चाँडै बन्दैछ र यिनै विषयहरू राखेँ, निरन्तर अपडेटमा रहनेछु र सहयोगी तमाम मनका धनी दाताहरूलाई पनि हार्दिक आभार प्रकट गर्दै अब म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।